प्रतिनिधि सभा सदस्य तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी नेपाली राजनीतिमा सधैँ चर्चामा आउने नाम हो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै सर्वसाधारणबाट 1 अर्बभन्दा धेरै रकम ठगी प्रकरणको गिरोहमा सामेल भएको भन्दै उनी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि उनी अहिले फेरि चर्चाको केन्द्रमा छन्। काठमाडौँ जिल्ला अदालतले एमाले सचिव एवं पूर्व उपप्रधानमन्त्री रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएसँगै अहिले राजनैतिक वृत्तमा तरङ्ग नै पैदा भएको छ। आफ्नै गृह जिल्ला अर्घखाँचीको महेन्द्र माध्यमिक विद्यालयको हिरक महोत्सवमा विशेष अतिथिका रूपमा सरिक हुँदै गर्दा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। तर आफै उपस्थित भएर अनुसन्धानमा सघाउने भनेर त्यहाँबाट हिँडेका रायमाझी अहिले भने सम्पर्कविहीन छन्। काठमाडौँका लागि प्लेन टिकट समेत लिइसकेका उनले टिकट रद्द गरेर सम्पर्कविहीन भएका हुन्। पक्राउ पुर्जी जारी भएकै दिन उनले पत्रकारसँग आफूमाथि लागेको आरोपमा कुनै सत्यता नरहेको र यो घटनामा संलग्न पनि नरहेको भन्दै अनुसन्धानमा भने प्रहरीलाई सघाउने वचन दिएका थिए।
मेरो समर्थन पनि छैन, संलग्नता पनि छैन, रहने पनि छैन। त्यसैले यसमा हाम्रो संलग्नता छैन। म अहिले काठमाडौँ जाँदैछु, त्यसको लागि बुझेर तपाईँहरूलाई बताउँछु है। धन्यवाद।
हस्याङ फस्याङ गर्दै हतार हतारमा देखिएका टोपबहादुर रायमाझी एकाएक आइस जस्तै विलय भए। बुधबार गृह जिल्ला अर्घखाँचीबाट काठमाडौँ जान्छु भनेर हिँडेका उनलाई प्रहरीले अहिलेसम्म फेला पार्न सकेको छैन। काठमाडौँ आउन बुधबार साँझको प्लेन टिकट काटेका रायमाझीले आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि टिकट नै रद्द गरेर हराएका हुन्। जहाजको टिकट रद्द गरेर सडक मार्ग हुँदै काठमाडौँ आएका उनी मोबाइल अफ गरेर बाटो बाटै भूमिगत जस्तै बनेका छन्। उनले प्रयोग गर्दै आएको प्रदेश 3 01 0226 0582 नम्बरको गाडी बिहिबार दिउँसो चितवनबाट मुगलिन हुँदै काठमाडौँ हिँडेको थियो। तर उनलाई पिच्छा गरेको प्रहरीले गाडीमा चालकलाई मात्रै फेला पार्यो।
यसको अनुसन्धानको सिलसिलामा अहिलेसम्म विभिन्न 8 जना व्यक्तिहरू पक्राउ पर्नु भएको छ र उहाँहरूसँग पनि केही व्यक्तिहरूको अनुसन्धानको अलिकति अगाडि बढेको छ भने हालसालै पक्राउ पर्नुभएका व्यक्तिहरूका सम्बन्धमा अनुसन्धान भर्खर सुरुवाती अवस्थामा छ।
नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै सङ्गठित रूपमा गिरोह लागेसँगै पीडितहरूले भटाभट उजुरी दिन थालेपछि यो प्रकरण बाहिर आएको हो। पीडितहरूको उजुरीको आधारमा केही दिन यता निरन्तर हाई प्रोफाइल व्यक्तिहरू प्रहरीको फन्दामा परिरहेका छन्। यसअघि नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार र एमाले सचिव टोपबहादुर रायमाझीका छोरालाई प्रहरीले पक्राउ गरेको छ। अनुसन्धानमा खटिएका प्रहरीहरूका अनुसार यस प्रकरणमा अझै 10-11 जना पक्राउ पर्न सक्ने सम्भावना छ। आशा छ यो प्रकरणमा जोडिएका दोषीहरू उम्किन पाउने छैनन्। अमेरिका जान पाउने सपनामा लाखौँ रुपैयाँ बुझाएका पीडितहरूले न्याय पनि पाउनेछन्।